मेयर साहब हर्क साम्पाङज्यूको हङकङको लागि भिजा सुन्नुभयो होला नि त। उहाँलाई भिजा के लगाइदिएछन् भनेदेखि अरू सबैलाई टुरिस्ट भिजा हुन्छ, अरू नेता अरू कोही घुम्न गए हाम्रै पनि टुरिस्ट भिजा हुन्छ, उहाँलाई चाहिँ इम्प्लोइमेन्ट भिजा दिएछ। इम्प्लोइमेन्ट भिजा भनेको के हो भने जसले श्रम गर्छ त्यो देशले पनि चिनेछ यो श्रम पिता हो भनेर, हो कि होइन? हाम्रो देशमा आएर पनि श्रमको अलिकति भए पनि बासना छर्दिनु भनेर हजुरलाई छोडिदिएको, तर यहाँ शनिबार आइहाल्छ फेरि, हो कि होइन? जोमसोममा जहाँ गए पनि तपाईँहरूको त कार्यक्रम छ नि त होइन, धरानमा हर्क साम्पाङकोमा भन्नुहुन्छ। जसले पनि हर्क साम्पाङकोमा पहिला पहिला त्यसो भन्दैन थिए, धरान भन्ने बित्तिकै कालो बुङ्गुर, तर अहिले फेरिएछ। अहिले त हर्क साम्पाङ त्यो मात्र होइन, श्रमको सहर भनेर चिनिँदो रहेछ संसारभरि, हो कि होइन? हो। जसले चाहिँ जिन्दगीमा आमाले उताबाट मुढाले त छोरा सार भन्दा मुढा सारेको छैन, त्यही चाहिँ मजदुर दिवस भन्दैछ। मजदुर दिवस। ठिक छ भाइ, ठिक छ, हात हेरिसकेँ मैले हात हेरिसकेँ, कति कोमल छ तिम्रो भाइ, झुक्किन्छ मान्छे। उसले चाहिँ मजदुर दिवस भन्दैछ, अँध्यारोमा समाउँदा त कुन चाहिँ बहिनी हो भन्छ, उही चाहिँ मजदुर दिवस भन्दैछ भाइ। COW बढेको बढै, मेरो पनि बिहे, ए मेरो पनि बिहे बन्न मन छ, त्यो भन्दा नि बढी भए किन होला सन्तारमा, त्यही सन्ताराम तान्दाखेरि। एकछिन, अरूको त बुढिया छ, यो दुधे बालकको चाहिँ कस्तो बुढिया छ? यत्रो नानी चाहिँ बुढिया रिसाउने गर्दैछ, आफ्नै कि छिमेकीको? नमस्ते धरान। विशेष गरेर आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई दश औँलो जोडेर बुद्धि भएको टाउको झुकाएर नमन गर्दछु। सेवा सेवारो र त्यसै गरी हाम्रो यस धरानको अभिभावक सबैले देशले चिनेको श्रमपिता, अरूतिरको धेरै भ्रमपिता छन्, यहाँको चाहिँ श्रमपिता हो कि होइन? अनि लगायत व्यक्तित्वहरूलाई स्वागत गर्दै उहाँहरूभन्दा अझै वरिष्ठ हुनुहुन्छ भने छुट्नु भएको छ भने उहाँहरूलाई पनि स्वागत गर्दै भगवान रूपी दर्शकहरूलाई अगाडि राखेर दुई शब्द कुन चाहिँ हो फेरि तक्मे बुढा भन्दैछ, अरूले भन्दा त ठिकै छ, सँगसँगै बुढाबुढी आइरहेछन्, बुढीले चाहिँ तक्मे बुढा भन्दैछ, बुढो मजाले हेरेर तिमीले मलाई त यसरी कहिले बोलाएको थिएनौ त। विशेष हेर त अब मान्छे बोलेको हो कि कसैको बोका फुस्केको हो गर्दैछ। मैले अहिले भर्खर आउँदै गर्दा दुई दिन अगाडि हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको हङकङको लागि भिजा सुन्नुभयो होला नि त। उहाँलाई भिजा के लगाइदिएछन् भनेदेखि अरू सबैलाई टुरिस्ट भिजा हुन्छ, अरू नेता अरू कोही घुम्न गए हाम्रै पनि टुरिस्ट भिजा हुन्छ, उहाँलाई चाहिँ इम्प्लोइमेन्ट भिजा दिएछ। इम्प्लोइमेन्ट भिजा भनेको के हो भने जसले श्रम गर्छ त्यो देशले पनि चिनेछ यो श्रम पिता हो भनेर, हो कि होइन? हाम्रो देशमा आएर पनि श्रमको अलिकति भए पनि बासना छर्दिनु भनेर हजुरलाई छोडिदिएको, तर यहाँ शनिबार आइहाल्छ फेरि, हो कि होइन? भर्खरै आज बिहान जोमसोमबाट पोखरा, पोखराबाट काठमाडौँ, काठमाडौँबाट विराटनगर हुँदै यहाँ आएको। जोमसोममा जहाँ गए पनि तपाईँहरूको त कार्यक्रम छ नि त होइन, धरानमा हर्क साम्पाङकोमा भन्नुहुन्छ। जसले पनि हर्क साम्पाङकोमा पहिला पहिला त्यसो भन्दैन थिए, धरान भन्ने बित्तिकै कालो बुङ्गुर, तर अहिले फेरिएछ। अहिले त हर्क साम्पाङ त्यो मात्र होइन, श्रमको सहर भनेर चिनिँदो रहेछ संसारभरि, हो कि होइन? हो। पहिला पहिला धरानलाई अर्को एउटा नामले चिनिन्थ्यो, फेसनको सहर, हो कि होइन?
अहिले पनि चिनिन्छ, तर पहिला हाम्रो अङ्कलहरूको टाइमको हुन्थ्यो, बाइक पनि पुरा मोडिफाई गरेर यति उठाएर आरएक्स बाइक त एक्सलभन्दा माथि उठाएको हुन्थ्यो यस्तो। बा यहाँबाट पेटेटे गरेको त नि तल सेउती खोलामा पुरा कुकुरहरू भागिरहेको हुन्थ्यो। यहाँ महाकसम छापा त्यो छाता चोकको दिदी बाहिर निस्किँदा धुवाले बाफ्रे, मान्छे मात्रै होइन कि बाइकहरू पनि डिजाइन डिजाइनको, कसैको ह्यान्डल यस्तो। आमा, म अहिले पनि देख्छु त्यो अङ्कलहरू, बाफ्रे त्यो बेलाको अङ्कलहरू जाडोमा पनि सेन्डो भेस्ट लगाएर हिँडिरहेको हुन्थ्यो। केही छैन। यो फेरि धरानमा कसम धरानमा चाहिँ पाहुना खानु जानुभयो भने नाइ भन्नु हुँदैन है, भयो भन्नु हुँदैन, रिसाउँछ त। तपाईँ अनि कस्तो खाना खानु बोलाएको मान्छे, तपाईँ त यति त खानुपर्छ नि, यो त खानु, यो चाहिँ मेरो लागि प्लिज, मेरो लागि भयो हो, कोलेस्ट्रोल बढिरहेछ, दुई पिसले त बढ्दैन हौ। उनी घोपा क्याम्पको डक्टर जस्तो नि, उसैले बढ्दैन भन्छ। आमामामा दिएको त यति खानुहुन्न, कसम खानुहुन्न, के कुरा गर्नुभएको आमा, बगरकोटमा अरे एक गिलास पनि नखाने अरे। लाग्छ कि बगरकोटमा चाहिँ छापै लगाइदिएको छ, खाने नै हो भनेर। त्यहाँ गएर चाहिँ जुस खानु हुँदैन। आमा, एउटा फेरि कसम कसले छोडिदिएको हो, दारी काट्न बिर्सेको मान्छे आफै हाँस्छ फेरि अनुहार हेर्दै। मलाई एकदम धेरै कलाकार हुने रहर। अहिले यो चलचित्रमा सानो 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 अभिनय गर्दै गर्दै एउटा यस्तो राम्रो चलचित्रमा जोडिने मौका जुर्यो। यो चलचित्र जुन चाहिँ वैशाखको 26बाट चल्दैछ। मैले फर्स्टमा एउटा फिल्ममा अभिनय गर्ने मौका पाएको थिएँ, जसमा चाहिँ निर शाह सर मेरो मालिकको रोलमा हुनुहुन्थ्यो। म काम गर्ने आमामा डायलग थियो मेरो, 6 दिनदेखि रटेर बसेको। म कुदेर आउनुपर्ने, माथिबाट निर राजा चट्ट यसरी उठ्दिने, उहाँ उत्रिँदै हुनुहुन्छ, म कुद्दै गएर मालिक मालिक मेरो भाइ के भयो, ब्याट्री सक्यो कि? पहिला पहिला त हामी सिडीको जमानाको, सिडी चाहिँ आ आ आ आ आ हुन्थ्यो, त्यस्तै थुकेर पो बोल्नु पर्ने भयो कि चुसेर। त्यो जमानाको पनि छौँ नि त हामी, हो कि होइन? त्यो जमानाकोहरूले हात उठाउनु त। त्योभन्दा अगाडिको रिलको फोटोवाला जमाना, त्यो सबै चिज याद दिलाउँछ हाम्रो चलचित्र उनको स्वेटरले, हो कि होइन? अब बोल्दा हुन्छ कि ब्याट्री के यसको खाजा सक्यो कि छ? त्यो फिल्ममा 6 दिनदेखि डायलग रटेर रेडी भएर माथिबाट निर शाह सर चर्र झर्ने फर्स्ट टाइम डायलग, मालिक साहब मेरो गाउँमा आमा बिमारी हुनुहुन्छ, मलाई छुट्टी दिनु पर्यो भन्ने डायलग, माथिबाट निर शाह सर आउनुभयो। अब मेरो डायलग त्योभन्दा अगाडि उहाँले बोलिदिनु भयो, मलाई थाहा छ डम्बरे, तँलाई छुट्टी चाहिएको छ, तेरी आमा बिरामी छ, तँलाई 5 दिन होइन 10 दिनको छुट्टी भयो, जा त भनिदिनु भयो। मेरो डायलग ख्वापै खाइदिनु भयो। सर मेरो डायलग भनेको पर्दैन, सरले बोलेपछि सक्यो। त्यहाँदेखि यहाँसम्म यो फिल्ममा चाहिँ मेरो पुरा डायलग छ, ट्रेलरमा पनि आइसक्यो, फिल्ममा पनि आउँछ, ढुक्क हुनुहोस्। Thank you. ओ फेरि हेर्नु त, जसले चाहिँ जिन्दगीमा आमाले उताबाट मुढाले त छोरा सार भन्दा मुढा सारेको छैन, त्यही चाहिँ मजदुर दिवस भन्दैछ। मजदुर दिवस। ठिक छ भाइ, ठिक छ, हात हेरिसकेँ मैले हात हेरिसकेँ, कति कोमल छ तिम्रो भाइ, झुक्किन्छ मान्छे। उसले चाहिँ मजदुर दिवस भन्दैछ, अँध्यारोमा समाउँदा त कुन चाहिँ बहिनी हो भन्छ, उही चाहिँ मजदुर दिवस भन्दैछ भाइ, होइन? Thank you. र सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद चढाउँदै व्यक्त गर्दै, हजुर एउटा मैले गीत एक लाइन बनाएको छु, तपाईँहरूले सुन्नु भएको छ कि छैन। आजभोलि सुनको भाउ बढेको बढै छ, त्यसैलाई लिएर दुई लाइन मैले लेखेको छु। सिओडब्लु काउ ए मेरो बाउ बढेको बढै छ, फेरि सिओडब्लु काउ बढेको बढै छ, मेरो पनि बिहे, मेरो पनि बिहे, स्पिड खेलाउँछु है भाइ म त फेरि, मेरो त भान्जी हो नि, मेरो त आफ्नै भान्जी हो, स्पिड खेलाउँछु नि म त, कसम। ढाँटेको होइन, ढाँटेको भए भाइको नि। र thank you फेरि पनि। शान्ताराम चाहिँ यस्तो छ क्या, गीत गाउनु यस्तो राम्रो गायक आउनुभएको छ सुदन चापागाई, उहाँको अगाडि त गोविन्द गाई हुन्छ नि मेरो त। हजुर मसँग यस्तो छ, ट्र्याक छैन, ट्राउजर लाएर आएको छु। गीत छ भने प्लिज एकचोटि I love you Shantaram भन्ने गीत लगाइदिनुहोस्, हामी सबैजना नाच्नुपर्छ। हुन्छ हुन्छ भाइ छ प्लिज, जसको कोही छैन त्यसको, जसको कोही छैन त्यसको अनि लगाइदिनु, केही हुँदैन, सब धरानमा। र विषय एकछिन न, म बोल्दैछु, महिला के भएको म भन्दैछु है फेरि। Thank you. र विशेष गरेर हाम्रो यस कार्यक्रमलाई सफल बनाउनुको लागि मिडिया कोअर्डिनेटर तथा हाम्रो यस कार्यक्रमको सम्पूर्ण चाहिँ सुन्दर साउन्ड सर्भिस लगायत यहाँ हाम्रो धरानको चाहिँ प्रहरी प्रशासन, विशेष गरेर हाम्रो यहाँको डिएसपी साहब मेरो लुङ्गा मित्र प्रकाश जबेगीज्यूलाई धेरै धन्यवाद र लगायत उहाँको सम्पूर्ण टिम, सुरक्षाकर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई धन्यवाद। शान्ताराम भन्छ अनि यत्रो यत्रो बालखाहरू के भएको, सानो सानो बालखा नानीहरू सबैजना, तर गाउनु चाहिँ पर्छ है, हुन्छ, नाच्नुपर्छ, हुन्छ। ओके रेडी, यो पुरा झमक झुमुक पारिदिनु, नाचेको जस्तो देखिन्छ। कोही भन्छन् राम, म चाहिँ भन्छु शान्ताराम, शान्ताराम, शान्ताराम। भन्दाखेरि मुखै बिग्रिने, किन होला शान्ताराममा पानी मिसाउने। हो कि होइन हो? वैशाख 26 आजदेखि यहाँ शान्ताराम मैले छोडेँ, त्यही छोडेको उपलक्ष्यमा लास्ट वैशाख 26, यता वैशाख 26। Thank you, thank you. यही जोस, यही उमङ्ग सधैँ रहिरहोस्। यो धरानमा जहिले आउँदा पनि, जतिखेर आउँदा पनि यो न्यानो स्वागतको लागि हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। सेवारो सेवुन्न नमस्कार। Thank you very much, love you all, thank you, thank you. Vaishakh 26, हल्ला पुगेन, वैशाख 26। एकचोटि सबैजनाको मोबाइलको लाइट अन गरेर म यो मुभमेन्ट क्याप्चर गरेर लान चाहन्छु, यदि हजुरहरूले हुन्छ भन्नुहुन्छ भने। हुन्छ, ओके। म वैशाख 26 भन्छु, हजुरहरूले उनको स्वेटर भन्नुहुन्छ। लाइट अझै अझै, यो एउटा घरमा 21वटा मोबाइल छ यार हाम्रो धरानमा। ओके रेडी, वैशाख 26, फेरि वैशाख 26, वैशाख 26। Thank you, love you, thank you, Sewaro.
Time अगाडि बढिरहेछ। चलचित्रको बारेमा धेरै जानकारी पाइसक्नुभयो तपाईँले। बस हामीलाई वैशाख 26 गतेको डेटको मात्रै याद छ, अथवा त्यो डेटलाई मात्रै हामीले नोट गरेर राखेका छौँ। सही हो यो कुरा?